मान्छे अब साथी लामा हुनुहुन्छ भने मैले पछि गर्छु, म यहाँ वार्ड मेम्बर भेट्दैछ।
सुरु कसरी गरौँ अब यो एकदम यो हाम्रो हिजो कति 2078 साल होइन, श्रावण महिनाको 10 गते हाम्रो यो 8 नम्बर वडाको लागि निकै कालो दिनको रूपमा परिणत भयो।
त्यो मिटिङमा आउँछ भनेर कार्यक्रम राख्नु भनेको।
हजुरहरूलाई थाहा छ सबैलाई। हाम्रो यस सन्धिखर्क नगरपालिका वडा नम्बर 8का श्री वडा श्री ईश्वर प्रसाद भुसालज्यू करिब 5-6 दिनको कोरोना सङ्क्रमणबाट उपचारको क्रममा काठमाडौँको हेम्स अस्पतालमा निधन भएको छ। उहाँको यस निधनले हामीलाई निकै मर्माहित पारेको छ। उहाँ एकदम कुशल नेतृत्वकर्ता हुनुहुन्थ्यो। हामीले जहिले पनि जस्तोसुकै परिस्थितिमा पनि ढल्न अनि ढाल्न सिकाउनुहुन्थ्यो, कसरी काम गर्ने, के गर्नुपर्छ भन्ने कुरा सबै अगाडि बढ्नको लागि जोड दिनुहुन्थ्यो। उहाँको निधनले हामीलाई एकदम दुखी तुल्याएको छ। यस दुःखद घडीमा उहाँको आत्माले शान्ति पाओस् भनी हामी यो सानो एउटा शोक कार्यक्रम है, शोक सभा त नभनौँ, शोक कार्यक्रम जस्तो एउटा प्रस्तुत गरेका छौँ उहाँको आत्माको चिर शान्तिको कामनाको लागि। त्यसको लागि हामीले सर्वप्रथम उहाँको आत्माको शान्तिको कामना गर्दै 1 मिनट मौन धारण गर्न सबैलाई अनुरोध गर्दछु। यो समय
सुरु।
धन्यवाद। अब हामीले चाहिँ उहाँको यो के भएन होला, माला मात्र होला
माल्यार्पण गर्नु।
स्वर्गीय श्री ईश्वर प्रसाद भुसालज्यूको हाम्रो यो तस्बिरमा हार भन्छ कि होइन,
माल्यार्पण।
माल्यार्पण गर्नको लागि साथै टिका लगाउनको लागि यस पहिला सर्वप्रथम त माला अर्पण गर्नु पर्यो।
पाइदार
त्यसको लागि चाहिँ हाम्रो यस वडाको काबा वडा चाहिँ श्री देविता थापा भुसालज्यूलाई अनुरोध गर्दछु। अनि अगरबत्ती जलाउनको लागि श्री सदस्य श्री नागेन्द्र अरालजीलाई अनुरोध गर्दछु।
पनि
हुन्छ हुन्छ, हजुर पनि गरिदिनु, हात लगाइदिनु हजुर पनि। अनि हजुर पनि कहाँ जानुभयो? कमलदास हजुर पनि आएर गरिदिनु पाले पाले।
तपाईँ चारजना।
भुइँमा राख्नु, किरेकमा नभएर भुइँमा राखेर।
हजुर।